किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो वचन पढ्दै गर्दा हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र संसारलाई प्रेम गरेको कारण, संसार भन्नुको अर्थ संसारमा भएको थोक होइन, संसारमा भएका थोकलाई उहाँले प्रेम गर्नुभएको होइन, तर संसारमा भएका विशेष व्यक्तिहरूलाई, मानिसहरूलाई। या यो पदले कुनै जाति छुट्याएको छैन, धनी गरिब छुट्याएको छैन, कुनै धर्म छुट्याएको छैन, कुनै देशको अथवा विदेशको कुनै पनि देशलाई यहाँ छुट्याएको छैन, न कालो गोरोलाई छुट्याएको छ, न मालिक कमारोलाई छुट्याएको छ। यहाँ एउटै शब्दले बताएको छ कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र त्यसै कारण संसारमा भएका हरेक व्यक्तिलाई परमेश्वरले प्रेम गरेको कारण उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो। र बाइबलले भन्दछ कि उहाँको एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर तिनीहरूले अनन्त जीवन पाओस्। अब येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिलाई अनन्त जीवन छ भन्दै गर्दा यो कहिले नमर्ने जीवन, यो पृथ्वीमा रहन्जेल शरीरमा कहिले नमर्ने जीवन भनेको होइन। तर हामी यो संसारमा, यो पृथ्वीमा छँदा नै हामीलाई दिइएको केही समय छ, केही वर्षहरू छ। कसैको आयु छोटो हुन्छ र कसैको आयु लामो हुन्छ। तर जब यो संसार हामी छोडेर जान्छौँ, अनन्त अनन्तसम्म रहिरहने एउटा संसार छ, त्यहाँ हामी शरीरमा जान्छौँ। यो शरीरमा होइन, अर्को अविनाशी शरीर, नष्ट नहुने शरीरमा हामी परिणत हुन्छौँ। बाइबलले भन्दछ ख्रीष्टमा मरेकाहरू पनि त्यो एउटा शरीर धारणा गरेर जीवित हुनेछन् र हरेक व्यक्ति परमेश्वरको सामु न्यायको निम्ति के हुनेछ? खडा हुनेछ। यो हेर्दै गर्दा हामी परमेश्वरको सामु अथवा त्यो अनन्तको राज्यमा अथवा अनन्तको दण्डमा हाम्रो आत्मा होइन, हाम्रो शरीर चाहिँ त्यहाँ पुग्दछ। अनि त्यो शरीर यो संसारमा भए जस्तो शरीर नाशवान शरीर होइन, त्यो चाहिँ नाश नहुने शरीर हो। अनि त्यो शरीर हामीले पाउँदछौँ। अनि त्यो नाश नहुने शरीर प्राप्त गरिसकेपछि सदा सर्वदा परमेश्वरसँग रहनु त्यो चाहिँ अनन्त जीवन हो। अनि त्यो प्राप्त गर्नको लागि बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन परमेश्वरको पुत्र यो संसारमा आउनुभयो र उहाँले हाम्रो पाप र अधर्मको निम्ति उहाँ मर्नुभयो। उहाँले प्रेम गर्नुहुन्छ हामी सबैलाई। हामी रोमीको पुस्तकमा 5 अध्यायको 8 पदमा हेऱ्यौँ भने लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी भन्नाले यो पृथ्वीमा मानिस भएर जन्म लिने हरेक व्यक्ति, यहाँ फेरि भन्न चाहन्छु, यहाँ प्रभु येशू ख्रीष्ट कुनै धर्म स्थापना गर्न आउनु भएन, कुनै एउटा संस्था, एउटा समूह, एउटा जाति स्थापना गर्न आउनु भएन र उहाँ एक जातिको निम्ति, एक देशको निम्ति हो, एक कुनै धर्म स्थापना गर्नको लागि उहाँ आउनु भएन। तर सबै मानिसलाई प्रेम गरेको कारण उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो। यो बाइबलमा हामीले हेर्दै गर्दा परमेश्वरको प्रेम शब्दमा मात्रै होइन, उहाँले आफ्नो जीवनबाट उहाँको प्रेम प्रकट गर्नुभएको छ है। मानिस जातिको निम्ति यो लिखित वचन मात्रै सीमित छैन कि साँच्चीकै परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भएकै हो मानिस जातिको निम्ति, र हामी उहाँमाथि विश्वास गर्ने व्यक्ति पापी छँदै, हामी पापी नै थियौँ तर पनि हाम्रो निम्ति उहाँ के हुनुभयो? मर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको छ। यो हाम्रो भन्ने शब्द कुनै एक जाति होइन।
हाम्रो भन्ने यो शब्द कुनै एक देशको व्यक्ति मात्रै होइन। हाम्रो भन्ने शब्दले यो एउटा क्रिस्चियनहरूलाई मात्रै जनाउँदैन। यो पृथ्वीमा मानिसको रूपमा जन्म लिने हरेक व्यक्ति हो यो हाम्रो भन्ने शब्दले। अनि उहाँले हाम्रो निम्ति उहाँ मर्नुभयो, हाम्रो निम्ति उहाँले त्यो कोर्राका चोटहरू खानुभयो। हामीले यो हेर्दै गर्दा जुन कुरा हामी यो हेर्छौँ, उहाँले यो एक क्यारेक्टरमा, एक रोलमा हामी देख्न सक्छौँ कि येशू ख्रिस्टले हाम्रो निम्ति कोर्राका चोटहरू खानुभयो। यो क्रुसको मृत्यु उहाँले सहनुभयो। उहाँको हातमा काठी ठोकियो, उहाँको पाउमा काठी ठोकियो, उहाँलाई मुक्का हानियो, उहाँलाई बेइज्जत गरियो, उहाँलाई अपमान गरियो। त्यो हामीले पाउनुपर्ने दण्ड थियो। किनकि यशैयाको पुस्तकले भन्दछ है, यशैया 53:5 पदले भन्दछ, यहाँनिर के भन्दछ भन्दा, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अपराधको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। येशू ख्रिस्टले खाँदै गरेको कोर्राको चोट, येशू ख्रिस्टले सधैँ गरेको त्यो अपमान, येशू ख्रिस्टले सधैँ गरेको त्यो दुःख, त्यो उहाँले गल्ती गरेको कारण उहाँले दण्ड पाउनु भएको होइन। यो संसारमा मानिस जाति भएर जन्मने हरेकको निम्ति उहाँले त्यो दण्ड आफूमाथि लिनुभएको छ। जुन व्यक्ति यो कुरा मेरो निम्ति थियो, येशू ख्रिस्टले मेरो निम्ति यो गर्नुभएको रहेछ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, अनि हामी उहाँलाई विश्वास गर्छौँ र उहाँलाई पछ्याउँछौँ। अब यो गर्दै गर्दा हामीले कुनै धर्म स्थापना गरेनौँ, हामीले कुनै पनि यो संसारमा अरूलाई बाधा पुग्ने कुरा गरेनौँ। हामीले यति मात्रै गरेका हौँ, प्रभु येशू ख्रिस्टको, परमेश्वरको जुन प्रेम येशू ख्रिस्टद्वारा हाम्रो बिचमा आयो, त्यो प्रेमलाई हामीले स्वीकार गरेका हौँ, त्यो सम्बन्धमा हामी जोडिएका हौँ। हो, हामी पापी नै थियौँ, तर पनि हाम्रो निम्ति उहाँ मर्नुभयो है। हामीमा शान्ति ल्याउनको लागि उहाँ पेलिनुभयो, हाम्रो अपराधको निम्ति उहाँ छेडिदिनु भयो, हाम्रो अधर्म उहाँमाथि लिनुभयो, हामीलाई शान्ति ल्याउनको लागि उहाँले आफूमाथि दण्ड लिनुभयो। हामीले यो हेर्दै गर्दा परमेश्वरले मानिस जातिको निम्ति गर्नुभएको प्रेम हो यो। यो प्रेम एक व्यक्तिको निम्ति, एक जातिको निम्ति, एक धर्म मान्ने व्यक्तिको निम्ति र कुनै यो पृथ्वीमा भएको कुनै विशेष देशको निम्ति उहाँ आउनुभएको होइन। उहाँ चाहिँ सबै मानिस जातिको निम्ति आउनुभएको हो। सबै मानिस जातिको निम्ति, सबै मानिस जातिको पापको निम्ति उहाँ मर्नुभएको हो। उहाँ कोर्राका चोट, क्रुसको बलिदान, उहाँको शरीरबाट बगेको थोपा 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 रगत सबै मानिसको निम्ति हो। उहाँमा पापको क्षमा छ। यो परमेश्वरको प्रेम हो, जुन परमेश्वरको प्रेम मानिस जातिलाई गर्नुभएको प्रमाण हो, जुन येशू ख्रिस्टले आफूद्वारा देखाउनु भयो, आफ्नो शरीरद्वारा उहाँले आफ्नो प्रेमलाई देखाउनु भयो। यो संसारमा प्रेमको कुरा शब्दमा मात्रै देखिन्छ, व्यवहारमा देखिँदैन। स्वार्थै स्वार्थ छ यो संसारमा। प्रेम सेलाउँदै गएको छ, दुष्टता बढ्दै गएको छ। तपाईँ र मेरो निम्ति मरिदिने ख्रिस्ट हुनुहुन्छ, येशू हुनुहुन्छ, जो येशूले तपाईँ र मेरो निम्ति सहनुभएको छ त्यो दुःखहरू, त्यो सबै कुरा उहाँले सहनुभएको छ। आउनुहोस्, उहाँको प्रेममा जोडिदिनुहोस्, आउनुहोस्, उहाँको सम्बन्धमा जोडिदिनुहोस्। जुन प्रेम परमेश्वरले मानिस जातिलाई र तपाईँलाई र मलाई गर्नुभएको छ, यस्तो निस्वार्थ प्रेम र हाम्रो निम्ति सहनुभएको दुःख कष्ट कसैले पनि सहेको छैन। तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो, उहाँ मर्नुभयो, उहाँ क्रुसमा झुन्ड्याइनुभयो र उहाँ गाडिदिनुभयो चिहानमा, र 3 रात 3 दिनपछि उहाँ फेरि पुनर्जीवित भई उठ्नुभयो। उहाँ जिउँदो परमेश्वर, उहाँले आफूलाई नै आफूलाई तपाईँ र मेरो निम्ति मृत्युमा सुम्पिनुभयो। उहाँलाई कसैले मार्न सक्दैन। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर तपाईँ र मेरो निम्ति, तपाईँ र मैले सहनु पर्ने दुःख उहाँले सहनुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भयो र उहाँ मरेकै मरिरहनु भएन, गाडिरहनु भएन, त्यो चिहानले उहाँलाई रोक्न सकेन। फेरि उहाँ जीवित भई उठ्नुभयो र धेरै 40 दिनसम्म धेरै व्यक्ति कहाँ जिउँदो भएको कुरा उहाँले प्रमाणसहित धेरै व्यक्ति कहाँ देखा पर्नुभयो र धेरै व्यक्तिले हेर्दा हेर्दै उहाँ स्वर्गारोहण हुनुभयो। र उहाँले भन्नुभयो, जसरी उहाँ माथि जाँदै गर्दा स्वर्गदूतले के भने, ए गालिलका मानिसहरू हो, जसरी तिमीहरूले जुन येशूलाई माथितिर गइरहेको देख्छौ, यसै गरी उहाँ फेरि आउनुहुनेछ। के तपाईँले येशूलाई विश्वास गर्नुभयो? उहाँ तपाईँको निम्ति आउँदै हुनुहुन्छ। तपाईँको निम्ति बलिदान हुनको लागि होइन, तपाईँको पापको क्षमाको निम्ति कोर्राका चोर र दुःख सहनको लागि होइन, अब हरेक मानिसले गरेको प्रतिफल दिनको लागि हो। उहाँमा मृत्युसम्म नै विश्वासी हुने व्यक्तिलाई उठाउनको लागि हो, त्यो अनन्त जीवनको लागि हो, उहाँसँग सधैँ रहनको लागि हो। ख्रीष्ट येशू आउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? आफूले के तयार बनाउँदै हुनुहुन्छ? जति क्रिस्चियन जन हुनुहुन्छ, के तपाईँ येशूको निम्ति संसारको कुरादेखि अलग हुनुभयो र ख्रीष्टमा आउनुभयो? ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूदेखि कहिल्यै पनि टाढा नजानुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रशस्त मात्रामा उहाँले आशिष दिनुभएको होस्।